विभिन्न प्रकारको त्यस्ता व्यक्तित्वहरूले बारम्बार निषेधित गर्ने त्यसको विरुद्ध आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण खाता प्रेमी दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरू र हामीलाई पत्रकार सम्मेलनको निमित्त आफ्नो महत्त्वपूर्ण समयलाई थाती राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस पत्रकार सम्मेलनको आयोजकको तर्फबाट म सर्वप्रथम तपाईहरूलाई स्वागत अथवा यहाँ पाल दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू हामी आयोजक नै भएको कारणले गर्दा मैले सबैलाई भूमिका र त्यसरी भूमिका बाँधिरहन चाहेन र विशेष हामी बौद्ध धर्म मार्गीहरूले प्रयोग गर्दै आएको खातालाई मैले खाताको बारेमा केही प्रश्न पार्ने जमर्को गरेको छु। वास्तविक खाता भनेको हामीले परापूर्वक प्राचीन कालदेखि भगवान गौतम बुद्धलाई अथवा बुद्ध धर्म र सङ्घका लाई प्रतीकको रूपमा चढाउने एउटा पुष्प अथवा वस्त्रलाई नै हामी खाता भन्छौँ र खाता विशेषतः हामीले पुष्पको रूपमा प्रयोग गर्दै आएका छौँ। तर पनि पुष्प केही सट्टामा खातालाई किन प्रयोग गरियो त भन्दा हाम्रो बौद्ध धर्म जसरी आर्यभूमि भारत अथवा तराईबाट हिमालमा जाने एउटा क्रम अथवा एउटा सर्ने एउटा क्रम भयो र हाम्रा सम्पूर्ण व्यक्तित्वहरूलाई थाहा भएकै कुरा हो, हिमाली भेगमा पुष्प पाइँदैन र त्यहाँ लगभग 12 महिना चाहिँ हिमपात अथवा हिउँ भएको कारणले गर्दा पुष्प नहुने भएको कारणले गर्दा अनि हामीले खाताको प्रयोग अथवा खातालाई चाहिँ हामीले प्रयोगको रूपमा स्थापित गर्दै आएका हौँ। यो समय सापेक्ष भन्ने हो भने 7औं शताब्दीबाट खाता प्रचलन अथवा त्यसरी आएको र पहिला खाता प्रयोग गर्दा हामीले सेतो अथवा श्वेत रङको खाता चाहिँ प्रयोगमा ल्याउने गरिएको थियो र कालान्तर समय सापेक्ष यो विभाजन हुँदै जाँदा अथवा विकास हुँदै जाँदा यसलाई विभिन्न रूपमा बदलिँदै गएको र यो समय सापेक्ष विकास भएको हामीले मान्ने गर्छौँ। र खातामा हामीले भएका अक्षरहरू र लिपिहरूमा त्यहाँ भनिएका सम्पूर्ण चिजहरूलाई मैले खाताको बारेमा व्याख्या गर्दै गर्दा खाताभित्र हामीले त्यहाँ लेखिएको सम्बोटा लिपि अथवा सम्बोटा लिपिमा भएका केही शब्दहरूलाई पनि मैले यहाँ प्रष्ट पार्ने जमर्को गरेको छु र त्यसभित्र भएका अष्टमङ्गलका चिन्हहरू तिनीहरूको बारेमा कुनै लेख अनुसार प्रष्ट भइसकेको कारणले गर्दा मैले यहाँ भएका केही खाताभित्र भएका शब्दहरूलाई मैले वाचन गरेर त्यसलाई अनुवाद गर्ने जमर्को गरिराखेको छु। र यसमा भनिएको छ, निमो धेले छेन्देले निमो गुयाङ धेले सिंह निन्छेन ततो धेलेपा कुन्चु सुम्की टासिसो। यसको अर्थ भनिन्छ कि हामीले सम्पूर्ण चिज अथवा सम्पूर्ण वस्तु र सम्पूर्ण सापेक्ष अथवा दिन, रात, बिहान, बेलुका र सम्पूर्ण स्थानहरूमा, सम्पूर्ण समयमा, सम्पूर्ण जगत र सम्पूर्ण प्राणीहरूको हित होस् र त्यसमा बुद्ध धर्म र सङ्घ त्रिरत्नको चाहिँ त्यसको चाहिँ सर्वमङ्गलम अथवा मङ्गल होस् भन्दै सम्पूर्ण प्राणीहरूको हितको निमित्त यहाँ यस्ता सूत्रहरू अथवा यस्ता मन्त्रहरू र यस्ता स्तुतिहरू चाहिँ लेखिएको छ। र केही समयमा केही व्यक्तित्वहरूले त्यसलाई नराम्रा र अभद्र शब्दहरू प्रयोग गरेका छन् भन्दै त्यसलाई विभिन्न विवादमा त्यसलाई चाहिँ हामी त्यसरी भाषामा भनिएको छ। र त्यसको विरुद्ध आज हामीले एउटा प्रेस विज्ञप्ति र पत्रकार सम्मेलनको आयोजना गरिएको छ। र म आजको यस कार्यक्रममा प्रेस विज्ञप्तिको वाचन गर्दै पत्रकार सम्मेलनमा यो प्रेस विज्ञप्ति जारी गर्ने अनुमति चाहन्छु। र यहाँ भनिएको छ, बौद्ध संस्कृति, प्राचीन परम्परा र पवित्र खाता सम्बन्धमा विद्वेषपूर्ण घृणित अभिव्यक्तिबारे जारी गरेको संयुक्त प्रेस विज्ञप्ति मिति 2075 11 23 गते 26 गते। बौद्ध परम्परा अनुसार प्राचीन कालदेखि जन्म, विवाह, मृत्यु लगायत सम्पूर्ण धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधि तथा कार्यक्रममा प्रयोग गरिने पवित्र पुष्प वस्त्र खाता हो। उक्त खाताबारे धर्मनिरपेक्ष नेपालको पूर्व मन्त्री तथा वर्तमान व्यवस्थापिका संसद माननीय खगराज अधिकारीले छिमेकी राष्ट्रसँगको सम्बन्धमा आँच ल्याउने प्रतीकको रूपमा खाता प्रयोग भएकोले बहिष्कार तथा प्रतिबन्ध लगाउनु पर्ने खालको अभिव्यक्ति एक सार्वजनिक कार्यक्रममा दिनुभएको बिल्कुल निराधार, भ्रामक र विद्वेषपूर्ण र सामाजिक सद्भाव खलबल्याउने घृणित प्रतिक्रिया प्रकृतिको भएकोले हामी गम्भीर ध्यानाकर्षण भएको छ। साथै उक्त अभिव्यक्तिप्रति हामी गहिरो खेद तथा आपत्ति प्रकट गर्दछौँ। माननीय खगराज अधिकारीले अभिव्यक्तिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बौद्ध संस्कृति र परम्पराप्रति घृणा, विद्वेष, अनास्था पैदा गरेको छ र खाताबारे अनावश्यक विवाद खडा गरेर खाता प्रयोग गर्ने समुदाय र व्यक्तिको प्रतिष्ठामा आँच पुर्याउने साथै जीवन असुरक्षित बनाएको हुनाले बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशका जिम्मेवारी जनप्रतिनिधि माननीय खगराज अधिकारीलाई व्यवस्थापिका संसद पदबाट तत्काल निलम्बन गरी सामाजिक विद्वेष फैलाएको सम्बन्धमा त्यसमा पुर्याएको असरबारे अविलम्ब छानबिन तथा कारबाहीको मागसहित यो प्रेस विज्ञप्ति जारी गर्दछौँ। स्मरण रहोस्, खाता प्रयोगमा बन्देज लगाउने पर्यटन मन्त्रालयका सचिव स्तरको निर्णय खाता प्रयोगकर्ताको भावना विपरीत भएको ठहरसहित उक्त निर्णय खारेज गरिएको थियो र प्रेस विज्ञप्तिमा भएका आयोजकहरू नेपाल बौद्ध महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाल तामाङ घेदुङ, नेपाल आदिवासी जनजाति महिला महासङ्घ, तमुदी सोधी गुरुङ राष्ट्रिय परिषद तथा नेपाल शेर्पा सङ्घ नेपाल शेर्पा महिला सङ्घ र हिमालयन शेर्पा संस्कृति केन्द्रको संयुक्त अथवा आयोजक बनी आजको यस प्रेस विज्ञप्ति यसरी मैले यहाँ वाचन गरिएको र वाचन गरिएको छु। यति भन्दै संयुक्त प्रेस विज्ञप्ति तथा खाताको महत्त्वको यो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।